केही सातादेखि देशैभरि सक्रिय मनसुनका कारण ठाउँ ठाउँमा भइरहेको भारी वर्षाका साथै बाढी, पहिरो र डुबान जस्ता विपदका घटनाले जनधनको ठूलो क्षति पुर्याइरहेको छ। यसपालि मनसुनी प्रकोपबाट थुप्रै मानिसले ज्यान गुमाउनुका साथै भौतिक संरचनामा क्षति भएको छ। मनसुन सक्रिय रहेकाले जोखिम बढ्दै गएको र थप सतर्कता अपनाउनु पर्ने सुझाव मौसमविदको छ। बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशमा भारी वर्षाको प्रक्षेपण गरेको मौसम महाशाखाले प्रकोपबाट बच्नका लागि सावधानीको चेतावनी दिएको छ।
वर्षा भइसकेको पनि धेरै दिन भइसकेको छ, धेरै मनसुन अनसेट भइसकेको पनि धेरै दिन भइसकेको भएर अब वर्षाको कारणले जोखिमहरू अब यदि भारी वर्षा हुने सम्भावना कुनै क्षेत्रमा छ भने जोखिमको सम्भावना त्यो क्षेत्रमा बढेर जाने हुन्छ हैन। अनि त्यही भएर हामी चाहिँ सतर्क रहनको लागि सबै जनमानसमा चाहिँ अनुरोध गर्न चाहन्छौँ।
मनसुनी प्रकोपले जनधनको ठूलो क्षति भइरहँदा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले प्रतिकार्य एवं पूर्व सतर्कता कार्ययोजना अनुसार काम गरिरहेको बताएको छ। खोज, उद्धार तथा राहत कार्यमा सुरक्षाकर्मी र जिल्ला विपद व्यवस्थापन समितिहरू सक्रिय रूपमा लागिरहेको प्राधिकरणले जनाएको छ। यसैगरी जिल्ला नगर उद्योग वाणिज्य संघ र सिँचाइ विभागको समन्वयमा क्षति न्यूनीकरण कार्य भइरहेको प्राधिकरणको भनाइ छ।
सुरक्षाकर्मीहरू र जिल्ला विपद व्यवस्थापन समितिले खोज र उद्धारलाई एकदमै प्रभावकारी रूपमा अगाडि बढाएको छ भने स्थानीय विपद व्यवस्थापन समितिले रात र रातको व्यवस्थापन गर्ने कामहरूलाई अगाडि बढाएको छ। उद्योग वाणिज्य महासङ्घहरू र जिल्ला स्थित उद्योग वाणिज्य सङ्घहरूले पनि यसमा ठुलो राहतलाई सहयोग गर्ने कुरामा ठुलो भूमिका निर्वाह गर्नुभएको छ। सडक विभागसँगको समन्वयमा सडक विभागले अवरोध सडकहरू खुडाउने काम गरिरहेको छ भने जोखिमपूर्ण ठाउँहरू, तटबन्धहरू जोखिममा परेका अवस्थामा सिँचाइ विभागले त्यसको मर्मत सम्भार र आवश्यक तारजालीहरू भर्ने लगायतका व्यवस्थापनको काम गरिरहेको छ।
मनसुन सक्रिय रहेसँगै विपदका घटना थपिरहेका छन्। कृषि, पर्यटन र यातायात क्षेत्र प्रभावित तुल्याइरहेको मौसमी प्रकोपले स्वास्थ्य र जनजीवनमा समेत असर पार्न थालेको छ। यसपालि मनसुनजन्य विपदका घटनामा परेर देशभर यो रिपोर्ट तयार पार्दासम्म 83 जनाले ज्यान गुमाएका छन् भने 106 जना घाइते र 5 जना बेपत्ता भएका छन्। मनसुनी प्रकोप न्यूनीकरणका लागि नदी तटीय क्षेत्र तथा पहिरोको जोखिमयुक्त क्षेत्रमा विशेष सतर्कता अपनाउन प्राधिकरण र मौसम महाशाखाले सुझाएका छन्। क्यामेरा पर्सन अभिषेक नेपालका साथ सुषमा घिमिरेको रिपोर्ट।